नमस्कार दर्शक, सर्वोच्च अदालतले पूर्व मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता दीपक खड्कालाई जसरी पक्राउ गरिएको थियो, उक्त पक्राउका विरुद्ध गैर न्यायिक हिरासतमा राखिएकाले तत्काल रिहा गरी पाऊँ भनेर उनकी श्रीमतीका तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर भएको थियो र सो रिट निवेदन आज जारी भएको छ। दर्शकबिन, रिट निवेदन जारी भएको छ भन्नुको मतलब पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई गैर न्यायिक हिरासतमा राखिएको थियो, कानुनी प्रक्रियाहरू नपुर्याएर राखिएको थियो, तसर्थ उनलाई तत्काल रिहा गर्नुपर्छ भनेर तत्कालै रिहा गर्ने आदेश भएको छ। दर्शकबिन, कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान र न्यायाधीश श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त आदेश दिएको हो र आदेशमा अहिलेसम्म राजनैतिक विषयमा सर्वोच्च अदालतले बोल्दै गर्दाखेरि, सर्वोच्च अदालतको आदेश आउँदै गर्दाखेरि एक किसिमको सकेसम्म कतिपय अवस्थामा राजनैतिक विषयबाट बस्न खोजेको जस्तो, भाग्न खोजेको जस्तो, आफू पन्छिन खोजेको जस्तो देखिन्थ्यो भने कतिपय विषयमा बीचको बाटो लिइराखेको अवस्था पनि देख्न सकिन्थ्यो, त्यो पाइन्थ्यो त्यो अवस्था। तर अहिलेको अवस्था बिल्कुलै भिन्न छ। यसमा अदालत प्रष्ट शब्दमा बोलेको छ। दर्शकबिन, पूर्व मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता दीपक खड्कालाई पक्राउ गर्दै गर्दाखेरि जरुरी पक्राउ पुर्जी, जुन उद्देश्यले जरुरी पक्राउ पुर्जी आवश्यक पर्छ त्यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ, त्यसको पनि दुरुपयोग भएको छ र उनलाई गैर न्यायिक हिरासतमा पनि राखिएको छ भनेर बोलिएको छ। जरुरी पक्राउ पुर्जी त्यस्तो बेला मात्रै प्रयोग गर्न मिल्छ जुन बेला अपराधी भाग्न सक्ने, प्रमाण नष्ट गर्न सक्ने, गम्भीर प्रकृतिको अपराधी भाग्न सक्ने अथवा प्रमाण नष्ट गर्न सक्ने अवस्था हुन्छ र त्यस्तो अवस्थामा तत्काल पक्राउ गरेर अनुसन्धान प्रक्रिया थाल्नुपर्ने हुन्छ। त्यो अवस्था बाहेक पक्राउ गर्न मिल्दैन। यस हिसाबले उनलाई पक्राउ गरिएको तौर तरिका मिलेन, त्यो गलत छ भनेर बोलिएको छ। अर्को कुरा, उनलाई अदालतमा उपस्थित नगराएर जसरी म्याद थप गरियो त्यो पनि प्रक्रिया पुगेको छैन भनेर भनिएको छ र जिल्ला अदालतको जुन म्याद थपको आदेश हो त्यसमाथि पनि गम्भीर प्रश्न उठाइएको छ र भनिएको छ अदालतले पनि गलत तरिकाले म्याद थप गरिदिएको छ, यस्तो व्यक्तिलाई म्याद थप गर्न थुन्न मिल्दैन भनेर प्रष्ट शब्दमा भनिएको छ। भनेको यो जुन पक्राउ गरिएको तरिका र जुन हिरासतमा राखिएको तरिका छ यो मिलेन, यो न्यायसङ्गत भएन। बाहिरै बसेर पनि, बाहिरै राखेर पनि अनुसन्धान गर्न मिल्ने विषयमा अनावश्यक रूपमा पक्राउ गर्ने काम भयो भनेर सर्वोच्च अदालतको संयुक्त इजलासले प्रष्ट शब्दमा बोलेको छ र उनलाई बन्दी प्रत्यक्षीकरणको रिट जारी गर्दै उनलाई हिरासत मुक्त गर्ने आदेश भएको छ। दर्शकबिन, यससँगै जुन रफ्तारमा सरकारले विभिन्न राजनैतिक व्यक्तिहरूलाई पक्राउ गर्दै गएको थियो त्यही रफ्तारमा उनीहरू छुटिराखेको अवस्था पनि छ। प्रधानमन्त्रीको रूपमा बालेन शाह र गृहमन्त्रीको रूपमा सुदन गुरुङले शपथ ग्रहण गरेको अथवा भनौँ पदभार ग्रहण गरेको भोलिपल्ट बिहानै कुखुराको भाले नबास्दै झिसमिसेमै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई पक्राउ गरिएको थियो र उनीहरूको पक्राउ पनि र हिरासत पनि गैर न्यायिक भयो भनेर सर्वोच्च अदालतमा उनीहरूको पक्षबाट पनि बन्दी प्रत्यक्षीकरणको रिट दायर गरिएको थियो। तर उक्त रिट निवेदन भने ती दुवै रिट निवेदनलाई संयुक्त रूपमा एउटै इजलासमा सुनवाई गरिएको थियो अन्तिममा र ती रिटहरू भने खारेज गरिएको थियो अदालतको अनुमति लिएर म्याद थप गरिएको कारणले त्यसलाई गैर न्यायिक भन्न मिलेन भनेर। तर फेरि अनुसन्धान गर्नका निमित्त जुन 25 दिनसम्मको म्याद हुन सक्थ्यो ज्यान सम्बन्धी मुद्दामा, त्यो भने त्यसरी थुन्न मिल्दैन भनेर परमादेश नै जारी गरेको थियो र जुन अवधिसम्म थुन्न मिल्ने कानुनी प्रावधान हो त्यसलाई पनि उल्ट्याइदिएको अवस्था थियो। भनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि यसरी थुनामुक्त गरिएको थियो। त्यस्तै प्रदेश सांसद रेखा शर्माको हकमा रेखा शर्मालाई जुन आरोप लगाइएको छ त्यो आरोपमा दम छैन भनिएको थियो र उनलाई हिरासतमुक्त गरिएको थियो। त्यसमा अदालत प्रष्ट शब्दमा बोल्यो कि जुन व्यक्तिलाई दास बनाइयो, नौकर जस्तो बनाइयो भनियो, जुन व्यक्तिलाई यातना दिइयो भनेर भनिएको छ, जुन व्यक्तिलाई बन्दी बनाइएको छ भनेर दाबी गरिएको छ, ती विद्यार्थी रेखा शर्माको संरक्षकत्वमा सुरक्षित रहेकी छन् भनेर अदालतले बोलेको छ। भनेको जुन जे जस्ता आरोपहरू लगाइयो ती सम्पूर्ण आरोपलाई खारेज गरियो र उनलाई पक्राउ गर्न मिल्ने अवस्था थिएन भनेर भनिसक्यो। योभन्दा पहिला नै यो विषय टुङ्गिसकेको कारणले पनि यो किसिमको पक्राउ उचित थिएन भनेर त्यो बेला पनि जिल्ला अदालतले बोलिसकेको अवस्था थियो रेखा शर्माको विषयमा। त्यसै त्यस्तै शङ्कर अग्रवाल पनि, व्यवसायी शङ्कर अग्रवाल पनि छुटिसकेको अवस्था छ र अहिले पनि हिरासतमा विशेष गरेर दीपक भट्ट, जसलाई बिचौलियाको नामले चिन्ने गरिन्थ्यो र उनी यति शक्तिशाली, यति प्रभावशाली बिचौलिया थिए कि उनी सरकार बनाउन र ढाल्न सक्ने, मन्त्रीहरू बनाउन सक्ने र ढाल्न सक्ने, कर्मचारीहरूलाई सरुवा बढुवा गर्न सक्ने अनि हटाउन सक्ने, राख्न सक्ने, खटाउन सक्ने यो ल्याकत राख्न सक्थे भनेर चर्चा परिचर्चा हुन्थ्यो। ती दीपक भट्ट भने अहिले पनि हिरासतमा छन्। त्यस्तै शङ्कर अग्रवालका छोरा सुलभ अग्रवाल पनि अहिले हिरासतमै रहेको अवस्था छ। त्यस सरकारले जुन रफ्तारमा व्यक्तिहरूलाई गिरफ्तार गर्ने काम गर्यो, पक्राउ गर्ने काम गर्यो, त्यही रफ्तारमा उनीहरू अदालत मार्फत छुटिराखेको अवस्था पनि छ। गृह मन्त्रालय स्रोतले बताएअनुसार गृहमन्त्री सुदन गुरुङ अब यसको विकल्प के हुन सक्छ भनेर पनि अहिले सोचिराखेको अवस्था छ। गृहमन्त्रीले विशेष गरेर आफूले पक्राउ गरेको र कारबाही प्रक्रिया अगाडि बढाउँदै गरेका व्यक्तिहरू अदालत पुग्ने र अदालतले छाड्ने क्रम बढिराखेको छ भन्ने बुझाइमा छन् र अदालत र सरकारको ठ्याक्क तालमेल मिलेको छैन भन्ने बुझाइमा उनी रहेको भन्ने सुन्नमा आएको छ। यही हिसाबले उनले कानुन व्यवसायीहरूको एउटा ठुलो टिम बनाएर कानुन व्यवसायीहरूसँग पनि यो विषयमा परामर्श गरिरहेको बुझिएको छ। गृहमन्त्रीका अत्यन्त निकट व्यक्तिहरूले बताएअनुसार गृहमन्त्री अहिले यो विषयले अत्यन्तै तनावमा छन् र उनी पुनः जे जति व्यक्तिहरू छुटेका छन् उनीहरूलाई कसरी समात्ने भनेर एउटा योजना बनाइरहेका छन् भने अर्कोतर्फ नयाँ व्यक्तिहरूलाई अलि व्यवस्थित तरिकाले कानुनको उल्लङ्घन नहुने गरी कानुनको दायरामा रहेर र समातिसकेपछि अदालतबाट यति सजिलै कोही पनि नछुटुन् भन्ने कुरामा ध्यान दिएर पक्राउ गर्ने तयारीमा रहेको बुझिएको छ र त्यही अनुसार उनी कानुनी परामर्शमा समेत रहेको सुन्नमा आएको छ। त्यसैले जे होस्, अहिलेसम्मको अवस्था हेर्ने हो भने जुन रफ्तारमा सरकारले व्यक्तिहरूलाई गिरफ्तार गर्ने काम गर्यो विभिन्न आरोपमा र त्यही रफ्तारमा अदालतबाट उनीहरू छुटिराखेको अवस्था पनि छ। र त्यसकै पछिल्लो उदाहरण भनेको पूर्व ऊर्जा मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता दीपक खड्का। दीपक खड्काको घरमा जेनजी आन्दोलनको दौरान भदौ 24 गते उनको घरमा आगो लगाउँदै गर्दा आँगनमा जुन उनको घरमा भेटिएको पैसा उडाइएको थियो, जुन पैसा जलाइएको थियो, त्यही पैसा शङ्कास्पद भयो भनेर उनलाई पक्राउ गरिएको थियो र पक्राउ गरेर सम्पत्ति शुद्धिकरणको अभियोगमा उनीमाथि अनुसन्धान थालिएको बताइएको थियो। तर उनलाई जुन तरिकाले पक्राउ गरियो त्यो पक्राउ गर्ने तरिका पनि मिलेन र जुन तरिकाले उनलाई हिरासतमा राखियो अनि हिरासतमा राख्नका निमित्त जसरी समय थप्ने काम जिल्ला अदालतबाट भयो, यो सबै कुरामा प्रक्रिया मिलेको छैन। प्रक्रियाभन्दा विधि र प्रक्रियाभन्दा बाहिर रहेर यी सबै काम कारबाहीहरू भएका छन् भनेर यी सम्पूर्ण प्रक्रियामाथि सर्वोच्च अदालतको संयुक्त इजलासले गम्भीर प्रश्नहरू उठाएको छ। त्यसैले यो अवस्थामा समग्र राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ अनि अदालती प्रक्रिया कसरी अगाडि बढ्छ, किनभने न्याय निरूपणको प्रक्रिया अझै पनि धेरै राजनैतिक मुद्दाहरूको निकास दिनुपर्ने दायित्व सर्वोच्च अदालतको काँधमा छ। धेरै राजनैतिक मुद्दाहरू अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन, जस्तो कि रासोपा सभापति रवि लामिछानेकै विषय सर्वोच्चमा विचाराधीन छ, त्यस्तै नेपाली काङ्ग्रेसको आधिकारिकताको विवाद सर्वोच्च अदालतमा विचाराधीन छ र अन्य राजनैतिक विषयवस्तुहरू पनि अदालतमा छन्। यो हिसाबले समग्र राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ र न्याय निरूपणको प्रक्रिया, न्यायालयको प्रक्रिया कसरी अगाडि बढ्छ त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।